त्यो मेलबेसको कागती बिक्री भएको छैन। पैको चाहिँ लगे।
ल अहिले कागती छान्दैन नि यहाँ बेलबा 100 रुपियाँ हो। 80 रुपियाँले चाउचाउ उमार्ने अहिले कागती छानेर
सबै खान्छु।
दामी दामी कागती छन्।
के नखाने? ए
हरियो लाग्दैनन् भनेर मैले कति मुस्किल
धेरै हरियो पनि त्यहाँतिर
नै यस्तै छन्। बिस्तारै अब दिया दिए
कागती नि प्योर छ। दाना पनि ठुला।
बिस्तारै रुपियाँ हाल्नु पर्दैन
खानु भए
जति माल प्योर भयो भने त्यही 2500 हो, 2 किलो घटाल्छन् अनि गलामहरू लिँदैनन्।
तपाईँको सुन्तला अरूले सुन्तला 60 को सुन्तला 70 को 10-12 क्विन्टल भयो
कट्टामा त्यो 2 किलो
ए त्यो त यहाँ त थाहा भएन, म त घरतिर थिएँ त्यही बेला। कहाँसम्म पठाउनु भएको?
अनि त्यो किर्तीको हात पठाए।
ए।
हिँड्नु पऱ्यो क्या। वा वा वा,
निम्बा साई हामी पाँचवटा निम्बा साई अनि डाँडा।
एउटै। हजुरको नाम के हो?
मेरो नाम भक्त साई।
भक्तबहादुर साई। ए
छोराहरू त कहीँ चिन्नुहुन्छ, उमर साई भयो।
यहाँ धनबहादुर साई पतिरान चिन्छु क्या र?
धन्ना साई दाइको छोरा हो।
ए
सुर्खेत छ अहिले, पोत पारीमा टाढैमा गाडी लुटेर त्यो गाडीलाई सुर्खेतै छ आज। अब भोलि निकाइ छ, आज निकाइ छ।
ए
निकाल्न लाग्ने बसिया छ। उन्जेको छोरो हो धन्ना साई दाइको छोरो हो।
हजुर। हजुरहरू कहाँदेखि आउनुभयो? माथि सिधै ढिङ्गोटबाट आउनुभयो?
हजुर, सिधै ढिङ्कोरो आयौँ बाबु म। हामी ढिङ्कोरो आएर यहाँ बस्यौँ।
ए ठिक। हाम्रा बाजेहरू पनि त्यहीँबाट सबै।
सबै त्यहीँ होला।
गोपु साई
गोपु साई दाइ हुन्, दाइ हुन्।
बाजे क्या हाम्रो। कतिवटा छन् बाख्रा हजुरका?
10-12वटा।
ए गोपु साई दाजु भन्नुहुन्छ?
दाइ हुन्।
त्यसो त हजुर चाहिँ बाजे पर्नुभयो, जुजु बुवा। ठिक छ।
एउटै जानु अरू सुन्दा बेच्न अरू अब अलग्गै उनीहरूलाई।
अलग हुन। यहाँ घर तल छ। ए ठिक छ। ए ल, बाजेसँग भेट भयो, खुसी लाग्यो।
ल ल ठिक।
भक्तबहादुर साई भनेपछि हाम्रो बाजे अब धिँ बस्ने बाजे हुनुभयो।
हजुर।
अब भिडियो ल्याएको छु क्या बाजेको। आफ्नै बाजे, आफ्नै सन्तान, आफ्नै घरभित्रको बाजे भयो भने बाख्राको पनि लगियो, घर भए घर पनि लग्दौ। अब कहिले घर पनि बस्नु होला यता आउने बेला।
आउनु त घर यही हो, पहिला सानो सानो आइजानु
अरू के के गर्नुहुन्छ? त्यही भेडासेडा पाल्नु भएको छैन?
छैन। अहिले बाख्राहरू पाल्यो, बाख्रा पनि निठ्याउँ अनि फेरि पोत त्यो तर पर त्यो डुमाइबाट अलिक झुक्क्याउन्थ्यो, दुई तिनवटा किन्यौँ। अहिले खुल्नु सोह्रवटा भएको थियो, अब त्यो कता बेचेर आइथ्यो पुरा बेच्यो अनि।
ए ए ठिक। आजभोलि देखिने क्या हजुरहरूलाई कहाँ हुन्थ्यो?
धेरै भयो, 4 वर्ष जति भयो मैले त्यो छोडेको।
त्यही त, यहाँ कहाँ बस्नुहुन्छ त?
म कारगिल।
कहाँ? ए सबैजना उतै? आन्टी पनि उतै हुनुहुन्छ?
आन्टी पनि उतै थियो, को लाग्यो त।
ए ठिक ठिक।
अरू दाइहरू सबै सन्चै हुन्छ घरतिर?
दाइ कहाँ हुनुहुन्छ त? अनि दाइ त 4-5 वर्ष भयो बित्या थाहा नै।
दाइ पनि
हजुर हजुर
अगाडि गर्दा पुइबाट
हजुर।
नत्र भोलि लागेपछि
टनक्कै खाएर आएको काका, टन्नै खाएको।
जेठाजी हो, जेठाजी पनि हाम्रै हुँदैन।
हजुर
भैँसा पनि छन्?
हजुर, त्यही भए त सिनो काट्न लाग्यो।
ए कति दिन्छ भैँसो?
5-6 महिना दिन्छ,
कहाँ भन्नुहुन्छ त?
त्यही घरै छ।
ए घरै।
घर त्यो घर हाल्न आएका छन् साईले,
ए अँ त्यो हाम्रैपट्टिका काका पऱ्यो।
त्यो पिरमो साई त्यो हालात गर्छन् त्यहीँ त्यो तल्लीबाट घर घर त्यही हो।
अँ ए हजुर।
अनि गाडी उता लागिया हुनुहुन्छ। अनि यहाँ बस्या बेलामा सिनो काट्ने अब त दाउले ल्याइदियो अनि फले अब दाउली गइदियो नि गाडी माथि रिखे छ एक घर।
भैँसीलाई सिस्नो काटेर दुध दिन्छ है?
अब ऐसे छाल केही मिल्दैन त्योसँग। अनि त्यही सिनो सिनो अलिअलि काट्ने भयो।
अँ
अब दुधिलो उधिलो झरिहाल्ने अलिअलि मुखती फल्नाबाट कहिले कहिले।
अँ ठिकै छ। हिउँदो मास अलिअलि घाँसपात अलिअलि अब केही हुँदैन, हरियो परियो नभए होला।
अरू घाँस त हुन्छ हुन्छ, हुन त ठिक यस्तो घाँसले अलिक काम गर्दैन।
काम गर्दैन हो।
त्यति हो, अरू त उनको छ त्यहाँ। अनि त्यो हालाजी गर्ने घर खाने त्यहाँ उता अब घर त्यही उँभो पर खोला त्यही उँधो त्यो बाटो त्यही उँधो त्यो सब।
बर्थडे के दुमाईमा पुरै बाबाको बर्थडेमा
त्यो पानी त त्यो मासु पकाउँछु ल।
पकाउनु एकछिन यहाँ भिडियो बन्दैछ, पकाउनु लागेको। चलाउनु हो। यहाँ रियली नाइस टेस्टी मिट है।
यो भयो, यो पानी लगाउनु यो भयो नि, पानी अहिले तामा त भयो
कतिको लाइट पर्ने।
बस छोरी आऊ।
तिन तामा त।
ल नानीको happy birthday,
Happy birthday to you Rashmi धेरै बढ्नु।
happy birthday to you Rashmi, happy birthday to you Rashmi.
कार्यक्रमबाट आउन बित्तिकै अब यता यता बिजी भइगयो डिएससँगै
भयो भयो भयो।
ल हाम्रो भिलेज लाइफमा, भिलेज लाइफ स्टाइलमा यस्तो ह्याप्पी बर्थडे यसरी मनाइन्छ
बाबा लगाउनु त्यो लगाइदियो।
है। ल
विदेशमै मनाउनु पाइयो।
रेडी छ, उ गर्नु हुन्छ, देखाउनु देखाइदिनु।
दाल भात ल्याएर आउने बेला होइन हुँदैन, पकाउनु मात्रै अहिले गाभा उमाले हो, दुईवटा झाना हुँदैन हो।
त्यो कचौरा यता राख
हिजो दाल बनाउँदो रहेन, बिहान खतरा झाना त्यो पारो यतिले खान्छ दाल भात हेर्ने।
ल आजको भ्लगमा नानीको ह्याप्पी बर्थडे छ र बर्थडेमा नानीलाई चाहिँ मैले विसेस गरिरहेको छु।
सबैले खान्छ, ज्यादा खान्छ नि, बाबाले खाना यतिले खान्छ हो। हिजोसँग त खाएन हिजो बिहान साग र रोटी त्यो साग रोटी खाए, दुई बुढाबुढी कति खाना हो।
Wishing your long life, good health, long life and progressive life.
साग रोटी खाए, भात खाएन हेर्ने।
तिम्रो चाहिँ मेरो शुभकामना छ।
त्यस्तो त्यो हुँदो रहेछ, थाकेन लैजाउँ बिहान ल्या।
धेरै खुसी हुने, पढेर ज्ञानी बन्ने है नानी। ल मजाले
अनि बिहान
नौग्रह शान्ति हुन्, राम्रो गरौँ नानी, नानीलाई धेरै खुसी बनाइदिनु भनेको छ।
अच्छा
ल दर्शन गर्ने हो, यहीँ राखौँ, दर्शन गर।
हो त्यहाँ राख त्यस्तो
यहाँ राख्यो भने जल्छ नि झन्।
त्यहीँनिर राख, जल्दैन। के खुवाइदिन्छु ल
मैले आफूले खाएँ है।
भयो नि।
युट्युबको हो कि भित्र पछाडि जान्छ क्या, लास्ट लास्ट हाल्ने।
ल ल भयो मलाई। अब ल
अब
खाऊ, केक खाऊ।
ल
ल पैसा ल्याइसक् त, मैले
50 रुपियाँ छ, त्यही 500 बिग्रियो भने
ल्याइसक्यो भने पनि औ त्यही गइगयो।
ह्याप्पी बर्थडेको नानीलाई टिका लाउँदैछु, राम्रोसँग पढ्ने, ज्ञानी हुने, ठुलो मान्छे बन्ने है।
म्याडम पनि होइसिन्छ उहाँ त म्याडम
गुरुआमा
ल मलाई लाऊ है।
स्कुलको कार्यक्रमबाट अब विदेशै जानु भएको छ।
ल है।
उता हेर, मेरो आउला
छ,
ल्याउँ कि त
धेरै छ आज।
भइहाल्छ क्या, 500 रुपियाँ नि हुन्छ क्या।
ए
आशीर्वाद दिने हो सबभन्दा त्यही हो नि।
ल भाइ है।
ल बेस्ट विसेस है, शुभकामना छ नानीलाई।